नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हरितालिका तीजका विषयमा कुराकानी गर्छौँ। हिन्दू नारी, आम नेपाली नारीहरूको महत्त्वपूर्ण पर्व तीजका अवसरमा आज हामी नेपाली संस्कृति, हिन्दू संस्कृति, संस्कार र तीज लगायत विभिन्न पर्वहरूको महत्त्वका विषयमा निकै गहिरो अध्ययन राख्नुहुन्छ कान्ता भट्टराई। उहाँ सांसद पनि रहिसक्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पनि हुनुहुन्छ। तर आज उहाँसँग हामी तीज र हरितालिका तीजको सांस्कृतिक, पौराणिक, वैदिक महत्त्वका विषयमा कुराकानी गर्छौँ। उहाँ कुनै पनि कुराकानी, उहाँसँग धेरै पटक कुराकानी गरेको छु मैले, संस्कृतको श्लोकबाटै कुराकानी सुरु गर्नुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँले सुरु त श्लोकबाटै गर्ने होला।
हजुर। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। म गौरी शङ्करको चरणकमलमा वन्दना गर्दै सम्पूर्ण नेपाली स्वदेशमा बस्ने तथा विदेशमा बस्ने नेपाली दिदीबहिनी र दाजुभाइहरूलाई पनि यो महान पर्व हरितालिका पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
तपाईँको चाहिँ तीजको दिन कसरी सुरु हुन्छ?
म त सधैँ स्नान गर्ने व्यक्ति, चाहे जाडो होस् चाहे गर्मी किन नहोस्, सधैँ बिहानको नित्य कर्म सक्ने, स्नान गर्ने, भगवानका नामहरू उच्चारण गर्दै अनि
स्नान गर्ने बेलामा चाहिँ कुन स्तोत्र पाठ गर्ने?
गङ्गे च यमुने चैव भनेर म सुरुवात गर्दछु र शुद्ध सधैँ सफा लुगा लगाएर भगवानको पूजा आराधना गर्दछु। म सधैँ श्रीमद् भगवद् गीता पाठ गर्दछु र सधैँ भागवत पनि सकेसम्म 8-10 अध्याय, कहिले त म 25 अध्याय पनि भन्दछु। श्रीमद् भगवद् गीता र श्रीमद् भागवत महापुराण र दुर्गा सप्तशती मैले सधैँ पाठ गर्ने, यी मेरा नियमित चर्चा।
यति धेरै पाठ गर्नुहुन्छ, यति धेरै पढ्नुहुन्छ, तपाईँलाई सबैजसो कण्ठस्थ आउँछ।
मलाई कण्ठ पनि छ।
तपाईँले, म आज अलि हरितालिका तीजको कुरा गर्न खोजे भएर, किनभने आज यो विशेष दिन पनि हो होइन, नेपाली नारीहरू जो नेपालमा हुनुहुन्छ या नेपाल बाहिर हुनुहुन्छ, अझ भन्यो भने नारी र पुरुष भनेको एकै रथको दुई पाङ्ग्रा भन्छौँ हामी।
हजुर हजुर हजुर, पाङ्रा हुन्।
चाडलाई पनि किन नारीको मात्रै भन्ने, किन पुरुषको मात्रै भन्ने, हामी सबैको भनौँ।
हो हो।
त्यसरी हेर्दाखेरिमा चाहिँ यसको पौराणिक महत्त्व कहाँबाट सुरु गर्ने हामीले?
यो हरितालिका पर्व चाहिँ सत्ययुगसँगै गाँसिएको भनिएको छ, शास्त्रहरूले बताएका छन्। यसको आदिम स्रोत गौरी शङ्कर नै हुनुहुन्छ। यसको मार्वती र पार्वती जो हाम्रा राष्ट्रदेव भगवान पशुपतिनाथ नै हुनुहुन्छ।
महादेव र पार्वती
सबभन्दा पहिले फेरि पार्वती पनि को हुन् त? हाम्रै पर्वतराज हिमालयकी सुपुत्री हुन्।
पुत्री।
पर्वतकी छोरी हुँ म, पार्वती हो नाउँ। पार्वती पनि हाम्रै देशको, गौरी शङ्कर हिमाल त हाम्रो देशमा छ, विश्वको सर्वोच्च शिखर पनि हाम्रै देश नेपालमा छ। हामी नेपालीहरू त साह्रै भाग्यमानी हौँ। यो त धरती त स्वर्गको एउटा टुक्राको रूपमा रहेको छ र यसको आदिम स्रोत गौरी शङ्कर नै भएको हुनाले माता पार्वतीले सर्वप्रथम महादेवलाई आफ्नो पतिदेव बनाउनको निम्ति यो व्रत लिनुभएको हो। यस
यो व्रत बसेर चाहिँ आफूले सोचे पति पाइन्छ भने
पाइन्छ, किनभने धर्ममा एउटा निष्ठा हुनुपर्छ, आस्था हुनुहुन्छ।
तपाईँले चाहिँ कति व्रत बस्नुभएको थियो माधव सरलाई पाउनलाई?
मैले माधव सर नै त भनिनँ, किनभने मेरो 15 वर्षमा विवाह भयो, म त धेरै अगाडिकी पनि हुँ। तर मलाई त्यतिखेर जानकारी पनि थिएन, पतिदेवको निम्ति नै यो व्रत लिइन्छ भन्ने पनि थिएन। एउटा माताहरूले लिनुभएको, दिदीबहिनीहरूले लिनुभयो, अनि लहलहीमा पनि लियो, रमाइलोको निम्ति पनि लिइयो।
लिन लगाउनु भएको
त्यतिखेर सबैले लिन्छन् गाउँघरमा। म त जनकपुर धामकी छोरी हुँ, त्यहाँ सबैले लिने र त्यहाँ मधेसहरू, हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरू पनि हुन्छ, उहाँहरू पनि लिनुहुन्थ्यो। र हाम्रो त यस्तो यस्तो मिलेको के, हाम्रो मिलेको समाज हो कि सबैले लिने भएको हुनाले मैले पनि लिएँ।
यही पर्वले त जोड्छ नि हामी जम्मैलाई।
पर्वले जोड्छ, राजनीतिले तोड्छ। हेर्नुहोस्, यो चाहिँ एकदम।
तपाईँ राजनीति पनि गर्नुहुन्छ।
तर म त जोड्ने प्रयत्न, म धर्मको माध्यमले जोड्ने प्रयत्न म गरिरहेकी छु।
अहिले अब अलि अधिकारका कुरा, आधुनिकताका कुरा, चाडमा पनि वैज्ञानिकताका कुरा जोड्दा चाहिँ यो विवाहित महिलाले चाहिँ पुरुषको दीर्घायुका लागि कामना गर्नु ठिक हो, बरु पुरुषले पनि निराहार बसेर आफ्नो पत्नीको दीर्घायुको कामना गरौँ, तर अविवाहितले चाहिँ यसो नगरौँ भन्नेहरू पनि छन् नि।
पत्नीको निम्ति होइन। व्रत भनेको अनुशासन हो। आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम कारणम लभ्यते लक्ष्यम ज्ञानम मोक्षस्य कर्मत, यो बताइएको छ। व्रत भनेकै अनुशासनमा बस्नु हो, नियममा बस्नु हो। के नियममा बस्नु महिलाले मात्रै पर्छ र पुरुषले पनि त पर्छ नि। तर अहिले मैले देखिरहेको छु, मैले मेरो एकदम निकटस्थ एकजना मित्र हुनुहुन्छ केशव रेग्मी, उहाँ लगभग 18-20 वर्षदेखि हरितालिका व्रत लिइरहनु भएको छ। सायद आज पनि घरमा आउनुहुन्छ होला उहाँ। र यस्तै मैले अन्य पुरुषहरू पनि देखेँ, अमेरिकामा पनि देखेँ।
मेरी पत्नी चाहिँ मेरा लागि पानीको घुटको समेत नपिकन तथापि पानी त खानु भन्ने छ होइन।
हजुर
हिजोको दिनमा त थुक पनि ननिल्ने भन्ने सम्म पनि थियो। अहिले चाहिँ तपाईँलाई रोग छ भने केही फलफुल चाहिँ सम्म पनि खानुहोस् होइन, अथवा डिहाइड्रेसन होला केही चिज खानुहोस्, प्रेसर छ भने त्यस्तै चिज खानुहोस् भन्ने त छँदैछ होइन।
हो,
तर पुरुषले चाहिँ बस्नु नपर्ने हुँदा चाहिँ त्यो त्यति राम्रो सुहाएको पनि थिएन होला।
होइन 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 होइन, व्रत के नारी के पुरुष सबैले लिनुपर्छ। विज्ञानले पनि साबित गरिसकेको छ। सकभर 7-7 दिनमै व्रत लिउँ न, नभए पनि 15 दिनमा हाम्रो एकादशी आउँछ, त्यसरी पनि लिन सकिन्छ।
व्रत भनेर नलिए फास्टिङ भनेर लिउँ।
किनभने हल्का फुल्का खाने खाने हो, सधैँ खाइरहेका त छौँ, खाँदा खाँदा कति खायौँ कति खायौँ। यहाँका यन्त्रहरूले पनि अलिकति एकछिन आराम त गर्न पाउनु पर्दछ।
खिया लगाइसक्यो होला यन्त्र।
खिया लागिसक्यो, कति खाने, मान्छे खाएरै मर्छ क्या, धेरै धेरै खाएर मान्छे मर्छ। हेर्नुहोस्, रोग धेरै खाएर नै रोग लाग्छ। हितभुक मितभुक रितभुक भनेको छ शास्त्रले। हितकारी, आफ्नो कमाइको खाने, हेर्नुहोस् शरीरलाई लाभदायी हुने कुरा खाने, हेर्नुहोस् शास्त्रले त्यस्तो राम्रो बताइदिएको छ। त्यसैले व्रत के नारी के पुरुष सबैले लिनुहुन्छ। व्रत भनेको आफ्नै निम्ति हो। शरीर माध्यम खलु धर्म साधनम, यो बताइएको छ शास्त्रहरूमा। शरीर स्वस्थ छ भने पो अनि हामी अनेक गर्न सक्दछौँ।
तर जो सक्नुहुन्न, जसको शरीरले दिँदैन, जसको स्वास्थ्यले हुँदैन, उहाँहरू पनि देखाउनका लागि अहिले तपाईँले भन्नुभएको थियो नि माताजीहरू बस्नुहुन्थ्यो म पनि लै लैमा बसेँ होइन।
हो, त्यो नबुझेर।
यस्तै मलाई समाजले के भन्छ होला होइन, मैले मेरो पतिका लागि चाहिँ म सक्दिनँ भनेर व्रत बसिनँ भने त पतिप्रतिको प्रेमै पो देखिँदैन कि होइन।
हजुर
यस्तोलाई चाहिँ तपाईँले दिने सुझाव के हो?
होइन, त्यस्तो हाम्रा वैदिक सनातन धर्म त एकदम सरल छ। हेर्नु न, कोही पशुपति जाउन्, कोही घरैमा शिवजीको आराधना गरून्, भगवान्को स्मरण गरेर बसुन्। झन् भोले बाबा, हेर्नुहोस् त नामै उहाँको भोले बाबा होइन। कुनै विशेष शास्त्रले बतायो नि, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तुपरित मस्नामी प्रयतात्मन। भगवान्लाई प्रसन्न पार्नको निम्ति त विशेष षोडशोपचारको पूजै आवश्यकतै छैन नि। हेर्नुहोस् त, झन् भोले बाबालाई त नमस्कार प्रिय भानु जलधारा प्रिय शिव, भगवान् सूर्यनारायणलाई प्रसन्न
तपाईँसँग अन्तर्वार्ता गर्न अर्को वर्ष त कम्तीमा नि अलिकति संस्कृत पढेर आउँछु म,
होइन। ठिक छ, एकदम राम्रो, म त खुसी छु। यो देववाणी पढेर आइदिनुहोस् होइन, जयतु संस्कृतम।
नत्र म बुझ्दै नबुझ्ने भएँ, मेरो दर्शकले कति बुझ्नुभयो फेरि।
होइन होइन होइन, म एकदम सरल तरिकाले नै भन्छु, किनभने संस्कृत कठिन पनि छैन होइन। अब अङ्ग्रेजी चाहिँ हामी नर्सरीदेखि नै पढ्न थाल्छौँ, अनि बल्ल बल्ल गएर आएर छदेखि छ संस्कृत हेर्नुहोस् राखिएको संस्कृत माध्यममा, त्यो पनि अहिले सरकारी रूपमा हटाइयो, छैन, अनिवार्य छैन।
त्यो पनि सरकारी विद्यालयहरूमा अनिवार्य नै छैन, बरु निजी विद्यालयहरूले पढाउन थालेको छ।
संस्कृत भाषा त अनिवार्य नै गर्नुपर्दछ हेर्नुहोस्, किनभने नेपाली भाषाको जननी त संस्कृत भाषा हो नि त।
हो,
विश्वका भाषाहरू संस्कृत भाषाबाट अनुप्राणित रहेका छन्।
ठिक छ, त्यो संवाद अर्को दिन गरौँला।
ठिक छ,
तपाईँले भन्नुभयो स्वयं भोले बाबा महादेवको चरित्रका विषयमा, महादेवको रूपका विषयमा, महादेवको भङ्गीका विषयमा जुन प्रकारका विभिन्न कथन छन् नि, गाँजा भाङ धतुरो खाने महादेव, साँडे चढ्ने महादेव होइन, अलमस्त बस्ने महादेव, भोले महादेव, त्यस्तो पति चाहिँ किन चाहियो?
हजुर। हेर्नुहोस्, त्यसको पनि शिवतत्वको बारेमा माता पार्वती अनभिज्ञ हुनुहुन्थेन। हेर्नुहोस्,
मेरा पति भोलि भाङ खाएर डङरङ्ग लडिरहन्छन् भन्ने थाहा थियो
होइन, भोले भाइ हेर्नुहोस्, त्यो भन्न हुँदैन। भोले जो भाङ भतुरो खान्छ नि उसले कहिले पनि कुकर्म गर्दैन है, ऊ मस्ती चाहिँ बस्दछ। उसले हत्या हिंसा कहिले गरेको सुन्नु भएको छ?
तपाईँको र रजनीश को हाम्रो भक्त हुनुहुन्छ आनन्द अरुण, उहाँको कुरा उस्तै उस्तै भयो नि, यो गाँजालाई चाहिँ आधिकारिकता दिउँ भन्ने।
आनन्दहरू होइन। हेर्नुहोस्, अमेरिकालाई पनि गाँजामा कतिपय राज्यले प्रतिबन्ध लगाएको छैन। त्यसमा त कतिपय गुणहरू पनि छन्।
मलाई पनि एकजनाले यसको अचार बनाएर खानुहोस्, तपाईँको शरीरलाई फाइदा गर्छ भनेर पनि ल्याइदिनु भएको थियो दुई चारवटा। हेर्नुहोस्, मैले खाना त खाएको छैन, ती छ, मैले खाएको त छैन, तर पनि औषधिको निम्ति जे पनि त अति सर्वत्र वर्जयत भनेको छैन र।
खानुभयो? त्यो ठिक छ भने, तर मेरा पति चाहिँ गाँजा भाङ खाएर लड्छन्, साँडेमाथि चढ्छन्,
होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, होइन होइन होइन, त्यसो होइन, होइन होइन होइन।
त्यस्तो पति किन खोज्ने भने अलिक सुधारिएको पति खोज्न मिल्दैन?
यो चाहिँ शिवतत्वको बारेमा माता पार्वतीलाई जानकारी थियो। हुन त हिमालय पर्वत र मेनाले शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरणं सर्वलोकैकनाथं। सर्वलोकका नाथ वैकुण्ठाधिपति नारायण चाहिँ मेरो जामाता बनोस्, मेरो ज्वाइँ नारायण बनोस् भन्ने चाहना कसले राख्नु भएको थियो? हिमालय पर्वत र मेनाले। तर भगवती पार्वतीले शिव तत्त्वको बारेमा बुझ्नु भएको थियो। यो सम्पूर्ण संसार
होइन, त्यहाँनिर अलिकति मैले कुरा बुझिनँ कान्ता म्याडम। जस्तै स्वयं बा आमाले नै ती नारायण मेरा ज्वाइँ हुन् भनेर आराधना गरिसकेपछि त छोरीले आफैले त्यत्रो व्रत तप किन गर्नु पर्यो र बा आमाले नै चाहिँ मागी बिहा गरिदिने भइहाल्यो नि।
हेर्नुहोस्, हाम्रो संस्कृति यो जन्म मात्रै संस्कृति छैन, अद्भुत छ क्या हाम्रो वैदिक सनातन धर्म संस्कृति। पूर्व जन्मसँग पनि निकटस्थ हुन्छ र भविष्यको जीवनसँग पनि सम्बन्धित छ हाम्रो वैदिक सनातन संस्कृति। हेर्नुहोस्, माता पार्वती त सतीदेवी हुन् नि,
रूप भनेर बुझ्नु पर्यो।
हो, त्यो हामीले बुझ्नै पर्छ। किनभने शास्त्र तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितो ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहारसि। के त रामलाई हामीले देखाएको थियौँ र, तर शास्त्रमा बताइएको छ, शास्त्रको कुरा मान्नै पर्दछ। हेर्नुहोस्, यो आस्था मान्नु पनि पर्छ हामीले, त्यहाँ शास्त्रमा सबै कुरा बताइएको छ।
यो विश्वास आस्था हो।
र उहाँले नरमुण्डको माला लाउने, कहाँ सुन चाँदी हिरा मोती माणिक्य वैकुण्ठका लक्ष्मीका पति, के कमी थियो र उहाँ? तर उहाँले त्यो चाहनु भएन। जगतको शिव श्रेयस्करत्वात्, जो सबैको कल्याण गर्छ त्यो शिवतत्व हो भन्ने कुरा माता पार्वतीले थाहा पाउनु भएको छ। सम करोति शङ्करा,
हरितालिका तिजको दिनमा व्रत बस्ने हाम्रा दिदीबहिनी नारी महिला सबै चाहिँ आफूलाई पार्वती ठान्नुहुन्छ।
किनभने स्त्रिया समस्ता सकला जगस्तु विद्या समस्ता तब देवी भेदा स्त्रिया समस्ता सकल, सारा नारीहरू को हुन् त? भगवती पार्वतीकै त अंश हुन् नि। सम्पूर्ण जगत त भगवानकै, पुरुषहरू भगवान नारायण शिवका अंश हुन् भने सम्पूर्ण त्यो रूपमा हेऱ्यौँ भने त हेर्नुहोस् जगत कति सुन्दर छ, कहीँ कतै बलात्कारको
तपाईँले भने जस्तै सबै नारी चाहिँ
स्त्रिया शास्त्रले भयो स्त्रिया हो गौरीका अंश हुन्,
गौरी जस्तो होइन, सबै नारी गौरी जस्तो, सबै पुरुष है। त्यही त पुरुष चाहिँ सम्भारकर्ता पनि, संरक्षणकर्ता पनि होइन, पालनकर्ता पनि।
शिवका अंशहरू हुन्, हो सबै हो, हुँदै हुँदैन थियो नि।
शिवको अंश भइदिए त यहाँ अपराध भन्ने हुँदै हुँदैन थियो नि।
त्यो सम्झ्यौँ न शास्त्रमा खम्बायु मग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशो द्रुमादिन शरीर समुद्रास हरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य। भगवानभन्दा हामी के अनन्य छौँ र कुनै पनि वस्तुभन्दा ईश्वरभन्दा पृथक छैन नि। यथा पिण्डे तथा ब्रह्माण्डे। हेर्नुहोस् त
ठिक छ, बडो तपाईँसँग कुरा गर्दा के सोध्ने नै मलाई थाहा हुन्न क्या, तपाईँसँग यति धेरै ज्ञान छ। एउटा त नुहाइधुवाइ गरेर निराहार बस्ने कुरा भइहाल्यो होइन, यो गीत चाहिँ कहिलेबाट गाउन थाले होला?
हजुर, हो
तिजको गीत अलि फरक हुने,
होइन, यसो छ, हाम्रा हरेक पर्वहरू के छ भने उल्लासमय छन्, आनन्दमय छन्। जीवनमा एउटा
यो चाहिँ भोक भुलाउनलाई चाहिँ गरे गाएको गीत हो भन्छन् नि।
भोग होइन, जस्तो हाम्रो श्रीमद् भागवत महापुराण भयो भने भजन कीर्तनका साथमा गीतहरू आधुनिक गीतसँग भजनलाई पनि गाँसिएको छ क्या अहिले।
अहिले त तिजा गीत नि बिच बिचमा आयो नि,
अहिले पनि बिच बिचमा पुरुषहरू पनि त्यसमा बिच बिचमा आउन थाल्नु भएको छ होइन, पहिलेदेखि नै पनि आउनुहुन्थ्यो, किनभने नारी पुरुष दुवैले मिलेर गाउँदा राम्रो पनि लाग्छ मलाई त, रमणीय पनि लाग्छ।
आउनु थाल्नु। तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँ आमा हो, तपाईँ धरती पनि हो, तर कतिपयको चाहिँ यो पुरुष चाहिँ यहाँ किन मिसिने, कहाँ जरुरी छ भन्ने पनि छन् फेरि।
होइन, त्यसो होइन, उच्छृङ्खलता नआओस् नृत्यमा, उच्छृङ्खलता एउटा हेर्नै नसक्ने वातावरण चाहिँ सृजना हुनु हुँदैन।
हो,
शिष्ट तरिकाले मर्यादित ढङ्गले हामीले गाउँदा नाच्दा त त्यो सङ्गीतले त हेर्नुहोस् कस्ता कस्ता रोगहरू त विषय भएका छन्।
त्यो मेलोडी पनि क्या, त्यो के लय भन्छन् होला होइन, त्यो पनि तिजको गीतको चाहिँ अलि अर्कै हो नि। त्यो हाम्रा विभिन्न अवसर चाहिँ फरक फरक, जस्तै रत्यौलीको फरक प्रकारको हुन्छ नि, हो त्यसको अर्कै छ, तिजको फेरि आफ्नै प्रकारको भाका र आफ्नै प्रकारको शैली छ।
हो हो, रतौलीको त्यो रतौली विवाहसँग सम्बन्धित भयो, अर्कै छ, अर्कै छ।
तपाईँ चाहिँ गौराको कुरा गर्नुभयो भने त यो पनि माता पार्वतीसँगै जोडिएको छ गौरा, त्यहाँ पनि फेरि त्यही प्रकारको छ।
हो, गौरी गौरी गौरा भनेको गौरी नै हुन्, त्यही प्रकारको छ।
त्यो अलि मैले भनेको त्यो शास्त्रबाटै आएको कि पछि हामीले बनाएको भन्न खोजे।
यो हाम्रो परम्परा हो, परम्परादेखि नै अविच्छिन्न रूपमा किनभने हरेक पर्वहरूमा सङ्गीतमय नै हुन्छ नि। हेर्नुहोस्, म जनकपुर धाम, यो धाम हो, जनकपुर मात्रै भन्नु हुँदैन, त्यसलाई पवित्र धाम
तपाईँ त जनकपुरको कुरा गर्नुभयो अब होइन, तपाईँलाई सीताको अंश भने पनि भयो नि त्यसो भए होइन, किनभने त्यो पवित्र भूमि हो।
भने हुन्छ, हुन्छ। हो हो,
त्यहाँ चाहिँ तपाईँहरू किनभने त्यो त मधेस वैद्य संस्कृति पनि त्यहाँ छ होइन, विदेह नगरीको संस्कृति पनि छ, अनि हिन्दू संस्कृति मिथिला संस्कृति त हुने भइहाल्यो।
विदेह नगरी नै छ।
त्यहाँ चाहिँ कस्तो गीत गाइन्थ्यो केटाकेटीमा,
त्यहाँ मैथिली गीत गाइन्थ्यो, मैथिली गीत गाइन्थ्यो।
तपाईँलाई सम्झना छ?
मैले त बिर्सिसकेँ, म पनि गाउँथेँ, म त त्यही समाजमा हुर्केकी हुँ क्या, मिथिला नगरीमा, त्यहाँ विदेह नगरीमा, जनकको नगरीमा, त्यहाँ सारा जस्तो हाम्रो सगिनी हुन्छ नि, मैले सगिनी यसपालि ओहाओ राज्यमा हेर्नु, यहाँ नेपालमा सगिनी गाइँदैन, तर त्यहाँ अमेरिकामा सगिनी गीत मजाले सारा नारीहरू जम्मा भएर त्यो सगिनी गीत गाएको पनि देख्यो।
त्यही त, त्यही त। तपाईँले गाउनुभयो?
मैले त गाइनँ, म मेरा त्यो चाहिँ नारीहरू बसेर एउटा एकदम मौलिक संस्कृति, त्यसमा कुनै आधुनिकता आएको छैन, आफ्नो सङ्गीत पनि अन्यबाट आयातित नभएर त्यसैमा एउटा नारीकै एउटा भावनालाई उजागर गर्ने
कस्तो हुँदो रहेछ त्यो? मैले तपाईँलाई एउटा गीत चाहिँ गाउन लगाउनु खोजेको, तपाईँ पन्छिनो पन्छिनो खोजिरहनु भएको छ।
होइन, पन्छिन्न, म गाई पनि दिन्छु।
लौ नि त।
पहिलो प्रणाम मातालाई अनि बाबा गुरुलाई, पहिलो प्रणाम मातालाई अनि बाबा गुरुलाई, आशीर्वाद देऊ गौरी हाम्रा स्वामीलाई, आशीर्वाद देऊ गौरी हाम्रा स्वामीलाई। हाम्रा स्वामी अघि बढुन् म त पछि लाग्नेछु, हाम्रा स्वामी अघि बढुन् म त पछि लाग्नेछु, देश विकास गर्नलाई अघि सर्नेछु, देश विकास गर्नलाई अघि सर्नेछु।
तर तपाईँको सन्दर्भमा चाहिँ माधव सरसँग पनि अन्तर्वार्ता गरेको छु मैले, कुराकानी हुन्छ मेरो। उहाँले चाहिँ तपाईँको प्रगतिलाई, तपाईँलाई अघि बढाउनलाई पनि म बरु पछि पछि लाग्छु पनि भन्नुहुन्छ है,
ठिकै छ है, हामी एकअर्कासँग सामञ्जस्य गरेर नै एकअर्काका सहयोगी, एकदम बलियो मित्र, अभिन्न मित्रका रूपमा हामी एउटा मित्रताको रूपमा पति पत्नी त हुँदै हौँ, हामी एउटा अभिन्न मित्रका रूपमा पनि हामी रहेका छौँ।
परिपूरक भएर। तर यो तपाईँले जुन गीत गाउनुभयो यसमा चाहिँ भक्ति छ, यसमा लालित्य छ, यसमा मिठास छ, सबै चिज छ नि। र चल्दै आएको तिजको गीत त यही हो नि।
हजुर, हो, अलि फरक छ, अलिक हो
तर अहिले चाहिँ अलि फरक प्रकारका चिजहरू मिसिए, त्यसलाई विकृति भन्न मिल्ला?
होइन, किनभने समयअनुसार परिवर्तन त हुन्छ नि, हेर्नु जहाँ पनि हुन्छ। परिवर्तनलाई हामी नकार गर्न कदापि सक्दैनौँ, तर त्यसमा त्यही विकृति नभित्रियोस्, आफ्नो मौलिकतालाई चाहिँ बचाउँदै चाहिँ सङ्गीत नृत्यलाई चाहिँ अगाडि बढाउनुपर्छ। समयलाई रोक्न हामी सक्दैनौँ।
रातो साडी चाहिँ अब यो विभिन्न चाड विशेषमा
शक्तिको प्रतीक हो रातो, शक्तिको प्रतीक हो,
आज चाहिँ लाउनै पर्ने हो।
लाउनु राम्रो हो नारीको निम्ति, सौभाग्यवती नारीको निम्ति त रातो साडी नै हो नि,
यसलाई क्रान्तिकारिता भन्न चाहिँ के हुन्छ फेरि? क्रान्तिकारीहरूले त रातो त क्रान्ति भन्छ नि।
होइन? ठिकै छ, क्रान्ति भरे पनि, किनभने माता दुर्गा हो नि, कलौ चण्डी विनायक हो। कलियुगमा त हाम्रा दुर्गाको निम्ति त रातै हो नि त। मैले अघि नै भने स्त्रिया समस्ता सबै चण्डीकै त स्वरूप हुन् नि नारीहरू।
यति बेला व्रत तोड्ने भन्ने खास केही नियम छ?
व्रत तोड्ने,
तोड्न पर्यो नि अब सकिए पछाडि, आजको दिन सकिए पछाडि त्यसलाई समापन गर्ने भनौँ न।
व्रत उपासना के अरे भोलि उद्यापन गर्ने, के अरे आजै हो गणेश चौथी त होइन यो, तर गणेश भगवानको यो हाम्रो यो तिनवटा पर्व के हरितालिका, गणेश चौथी र ऋषि पञ्चमी एकदम एकदम निकटस्थ रहेका छन् नि।
नेवार समुदायले चथा भनेर मनाउँदो रहेछ फेरि
चथा भनेर मनाउँ गणेश पूजन, किनभने यहाँ त विशेष गरी काठमाडौँ उपत्यकामा हेऱ्यौँ भने घर घरमा पाइला पाइलामा भगवान् गणेशकै मूर्तिहरू रहेका छन् नि, जस्तो कमलादि गणेश स्थान, अशोक विनायक, सूर्य विनायक, जल विनायक आदि आदि पनि हुनुहुन्छ। र नेवारी समाजमा गणेश भगवान् विशेष पूज्य हुन त। हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा पनि विघ्नहर्ताको रूपमा, आदि पूज्यको रूपमा, फेरि कलौ चण्डी, कलियुगमा त यदि सफलता जीवनमा प्राप्त गर्नु छ भने भगवती चण्डिका जो हाम्रै पार्वती हुनुहुन्छ, हाम्रै छोरी हुनुहुन्छ, उहाँको र भगवान् गणेशको आराधना गऱ्यौँ भने उहाँको कृपा प्रसादबाट हामीले जीवनमा सुख शान्ति समृद्धि पनि प्राप्त गर्न सक्छौँ।
पहिलो पहिलो पूजा हुने। नेवार समुदायले चाहिँ उहाँहरू गणेश पूजा गर्नुहुन्छ, उहाँहरू पनि हिन्दू नै हो, तर तिज चाहिँ मनाउनुहुन्न फेरि।
हो, चिज यसो छ, जो ब्राह्मण क्षेत्री समुदायसँग हाम्रो पहाडतिर मनाइन्छ। म खोटाङकी बुहारी हुँ, हलेसी महादेवकी बुहारी हुँ म।
पहाडमा मनाइन्छ। म गोर्खामा जन्मेको, त्यहाँ पनि मनाइन्छ।
त्यहाँ पनि नेवारी समाजहरूले यही संस्कृतिलाई पालना गरिरहनु भएको छ। अहिले पनि यहाँ धेरै खोटाङका नेवारहरू पनि हुनुहुन्छ होइन, मेरै साथीभाइहरू हुनुहुन्छ।
दरखाना चाहिँ अब सबै धर्मावलम्बी पनि समावेश हुनेतिर सुरु भयो।
एकदम राम्रो दरखान, रमाइलो गर्न, घुमफिर गर्न त यहाँ सबै धर्म संस्कृति सम्प्रदायका व्यक्तिहरू त यसमा लागिरहेका छन्
म एकै प्रश्नमा गएँ, यसलाई समापन गर्ने चाहिँ कति बेला, जस्तै घाम अस्ताएपछि पानी खाने भन्ने छ कति, अर्थात् चाहिँ पतिले पानी खुवाइदिने भन्ने छ, के त्यसको चाहिँ के विधान विधि केही हो र?
पनि छ। त्यो प्रेम हो। त्यस्तो त भनिहालेँ मैले, शरीर माध्यम खलु धर्म साधनम। पहिले त शरीर हेर्नु पर्यो नि। पहिले पहिले के थियो भने वातावरण स्वच्छ थियो, फलफुलहरू पनि शुद्धता थियो, त्यसमा औषधिहरूको मिसावट थिएन, पानी नखाई पनि व्रत लिन सकिन्थ्यो। तर अहिले त यस्तो वातावरण प्रदूषित भएको छ कि शरीर, हरेकको शरीर चाहिँ यो डायबिटिज, प्रेसर एउटा रोगले चाहिँ ग्रस्त नै छन् मान्छे।
एउटा न एउटा रोग,
यो परम्परागत रोगै भइसक्यो छैन।
खास गरी सहरी इलाकामा। गाउँमा त त्यस्तो हुँदैन, त्यहाँको हावापानी पनि शुद्ध छ, फलफुल पनि शुद्ध छ, लाउरी भैँसीको घिउ खाएपछि त बलियो भइहाल्यो।
हावापानी नै एकदम स्वच्छ सफा। गौमाताको दुध खाएपछि त के भएर गौ र माता एउटै भनिएको छ।
हो,
अब सकिन्छ नखाइकन लिने, मैले पनि नखाइकन निराहार लिएकी पनि हुँ, सकेँ पनि मैले, उमेर थियो अनि शुद्धता थियो, अब सकिँदैन जल लिने,
अहिले पनि बलियो हुनुहुन्छ, तथापि हाम्रो माता हो तपाईँ,
बलियो नै छु, भगवान्को कृपाले रोग पनि लागेको छैन है, होइन सक्रिय छु।
यति सक्रिय हुनुहुन्छ, सक्रिय भइयो भने त रोग लाग्दैन नि।
रोगले त मलाई आक्रमण गर्नै सकेको छैन, नगरोस् पनि भगवान्सँग प्रार्थना पनि गर्दछु।
हो हो। अन्तिममा आए दतिवन लगाउने,
अपामार्ग यो औषधिजन्य वनस्पति हो
तर त्यसको विश्वास चाहिँ फेरि अब तपाईँ विश्वास भने आस्था हो, यो हुन्छ भन्नुहुन्छ होइन, अपामार्ग लगाएर चाहिँ पाप कटनी हुन्छ भन्ने चाहिँ पत्याउनु पर्छ
भन्छु म, त्यसको भन्छु। पाप भन्दा पनि होइन, पाप भनेको मतलब पाप र धर्म किन भनियो भने नराम्रो काम नगर भनेर नि हाम्रा पुर्खाले पाप भनेको हो क्या, हो त्यो ठिक छ,
होइन? नराम्रो कुरा नगर्ने, त्यो एउटा कमिटमेन्ट गर्ने, तर हिजो मैले गरे जति जम्मै गल्ती र गल्ती पाप खराब कर्म जे भनौँ न, पाप भने खराब कर्म त हो नि, त्यो चाहिँ कटनी हुन्छ भन्ने कुरो अलि मिलेन कि भने।
सच्याउँदै लानुपर्छ, त्यसो होइन, कटनी भने होइन, सुधार गर्दै जानुपर्छ, नराम्रा प्रवृत्तिलाई हामीले छोड्दै जानुपर्छ कि आइन्दा अब यसो नगरौँ। पश्चाताप पनि पापको एउटा निराकरणको कारण पनि हो। अब उपरान्त म गर्दिनँ, म क्षमा चाहन्छु, क्षमा त दिनु पर्यो, धर्मले भने होइन, धृति क्षमा दम होस्ते यम शौचमेन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण, क्षमा त दिइहाल्नुहुन्छ नि भगवान्। हामीले पनि गल्ती गर्दाखेरि आफ्ना मातापितासँग क्षमा बा दिइहाल्नुहुन्छ। म अपामार्गको कुरा गर्दैछु। अपामार्ग औषधिजन्य वनस्पति हो, त्यो यस्तो वनस्पति हो। अब जनकपुर धामतिर त बारीझारीमा पाइन्थ्यो पनि, हेर्नुहोस्, त्यो चाहिँ हामी 365 लगाउँथ्यौँ। त्यो यस्तो औषधिजन्य वनस्पति हो, त्यसले दतिवन लाउँदाखेरि गिजाको रोग पनि विशेष हुन्छ। हेर्नुहोस्, दाँतलाई मजबुत, अहिले अनेका टुथपेस्ट आएका छन्, किराले दाँत खाएर भुसुक्कै छ।
एसिड हालिदिएछ,
पहिले पहिले हाम्रा पालामा 100 वर्षका मान्छेको पनि दाँत कस्ता राम्रा हेर्नु त, मिलेका दाँत हल्लिएका पनि हुँदैन थिए। अहिले हेर्नुहोस् त, खरानी कोइला त्यही अँगारले मानिन्थ्यो, दतिवन निमले मानिन्थ्यो, अपमार्गले मानिन्थ्यो हो।
खरानीले दाँत मान्ने चलन, अङ्गारले दाँत मान्ने चलन हो, हो, सजीवनले मान्ने चलन हुन्थ्यो।
त्यो अहिले पनि यहाँ बेच्न त लाग्यो, अहिले सर्व सुलभ छैन, हाम्रो काठमाडौँमा छैन। गाउँघरतिर, हाम्रो गाउँघरतिर जनकपुर धामतिर त्यो प्रशस्त पाइन्थ्यो, हामी त्यसैले मान्दैथ्यौँ।
हजुर, अन्तिममा आएँ, समयले तपाईँसँग कुरा गर्दा त समय बितेको पत्तो पनि हुँदैन, हाम्रा दर्शकलाई पनि सम्भवतः त्यस्तै भइरहेछ, आज तिजको रमाइलो पनि छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यो हरितालिका पर्व हामी सम्पूर्ण नेपालीहरूको महान पर्व हो। यो संस्कृतिसँग जोडिएको छ, यो अध्यात्मसँग जोडिएको छ, यो सामाजिक परम्परासँग पनि जोडिएको छ, वैज्ञानिकता पनि यसमा छ।
वैज्ञानिकता पनि छ,
त्यसैले यो पर्वलाई अत्यन्त हर्ष उल्लास उमङ्गका साथमा, आनन्दका साथमा घाँटी हेरेर हाड निल्नु भने झैँ एकदम विकृति मुक्त बनाएर सरल ढङ्गले यो पर्व हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर संस्कृतिलाई एउटा संरक्षण गरौँ, सबै मिलेर यो पर्व मनाउँ र स्वदेश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हरितालिका पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै वाणीलाई पनि विराम दिन्छु।
कुन श्लोकले अन्त गर्नुपर्छ कार्यक्रम?
यसलाई यही कर्पूर गौरम भनिदिउँ।
हजुर,
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। प्रणाम नमामि।
भवम भवामी सहितम नमामि।
तपाईँलाई पनि धन्यवाद। आज हामी कान्ता भट्टराईसँगको तीज कुराकानीमा थियौँ। यसको सांस्कृतिक पक्ष, पौराणिक पक्ष, व्यावहारिक पक्ष, वैज्ञानिक पक्ष आज कुराकानी गऱ्यौँ। सबै दिदीबहिनी नारी सबैलाई हरितालिका तीजको उपलक्ष्यमा शुभकामना। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।